अहिले नि साउन्ड क्लियर सुनेको छैन? मेरो भोइस क्लियर छ? मेरो भोइस क्लियर छ? Okay, then start. मैले तपाईहरुलाई माइक अनम्युटको अप्सन पनि दिएको छु। तपाईहरुलाई बिचमा जरुरी पऱ्यो भने माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ, तर हल्ला गर्नको लागि नअनम्युट गर्नु होला है। ल, डिस्टर्ब नगर्नु होला। ओके, आज एकदमै VVI topic that is called the terminology. Terminology है, टर्मिनोलोजी, टर्मिनोलोजीमा सबैभन्दा पहिला एउटा टर्मिनोलोजी छ जसको नाम के हो त? लाई, LIE, लाई। लाई भनेको के हो कि गर्भे शिशुको लम्बाइ र आमाको युटेरसको लम्बाइसँगको जुन सम्बन्ध रिलेसन छ यसलाई के भन्छ त? लाई भन्छ। लाई भनेको के भयो? गर्भे शिशु र आमाको ओम सँगको, आमाको ओमसँगको लम्बाइको सम्बन्धलाई के भनिन्छ? सम्बन्धलाई लाई भनिन्छ, लाई भनिन्छ। यो भनेको
के भयो? सरको नेट गयो क्या?
निरजन भट्ट म्युट गर्नु है सबै साथीहरू। म्युट गर्नु है सबै साथीहरू, एक्सटर्नल साउन्ड आइरहेको छ। चिन्ने बेला चाहिने बेला बोल्ने लिङ्क गयो सायद, वेट गरौँ।
माइक अफ गरेर पढ्नु न हौ साथीहरू।
के हो, सरको नेट गयो क्या है?
सर, स्क्रिन आएन सर। हेलो।
मैले कहाँसम्म पढाएको तपाईँहरूले सुन्नुभयो?
सर, स्क्रिन।
त्यो नेट आज के भइरहेको किन यस्तो ल्याग? ल, यो फिगरमा तपाईँहरूले हेर्नुहोस् है। ओके, यो लाइको फिगर हो। ल, देखिराख्नु भएको छ? लाई भनेपछि एटिट्युडको फिगर हो। यसमा के छ कि बच्चाको यो चिन र यो छातीसँगको जुन रिलेसन छ, यही रिलेसनलाई के भन्छ त? लाई भन्छ। बच्चाको के यो चिन र छातीसँगको रिलेसन। फिगर एमा हेर्नु त, जब भर्टेक्स प्रेजेन्टेसन हुन्छ नि त त्यो बेलामा बच्चा के हुन्छ? वेल फ्लेक्सन हुन्छ। वेल फ्लेक्सन भनेको के हो? उसको चिन र बच्चाको चिन र छाती अर्थात् कि दाढी र छाती दुइटै के हुन्छ त? टाँसेको हुन्छ। कहाँ टाँसेको हुन्छ त? एकदमै भर्टेक्स प्रेजेन्टेसनमा दुइटै टाँसेको हुन्छ है। त फ्लेक्सनमा के हुन्छ? यदि कसैको यानि कि एटिट्युड तीन प्रकारको जोड्न हुन्छ फ्लेक्सन। फ्लेक्सनमा चिन एन्ड चेस्टमा अट्याच हुन्छ, जसको कारणले गर्दा प्रेजेन्टेसन के हुन्छ? प्रेजेन्टेसन के हुन्छ? प्रेजेन्टेसन हुन्छ भर्टेक्स। मेरो भोइस सुनिरहेछ?
सुनेछ सर।
ल, भर्टेक्स।
सुनिरहेको
ओके, अब अर्को के आयो? यो फिगर 2 मा हेर्नु त, बच्चाको चिन छातीसँग टाँसेको छ? ए, बच्चाको चिन छातीसँग टाँसेको छ? छैन। यसलाई भन्छ डिफ्लेक्सन। यसलाई के भन्छ? डिफ्लेक्सन। डिफ्लेक्सनमा के हुन्छ कि बच्चाको चिन छातीसँग टाँसेको हुँदैन। यसमा प्रेजेन्टेसन के हुन्छ त? यसमा हुन्छ ब्रो। ब्रो भनेको हिजो भनेको मैले निधार। हेर्नु, यसमा भर्टेक्स भयो, यसमा अब के भयो प्रेजेन्टेसन? यो निधार भयो। अब कुरा चाहिँ last one that is call बच्चाको टाउको जुन अक्सिपुट छ यो कहाँसँग? स्पाइनसँग अट्याच भएको छ। अक्सिपुट केसँग अट्याच छ त? स्पाइन। अब स्पाइनसँग अट्याच भएको छ भनेपछि बच्चाको प्रेजेन्टेसन अब के हुन्छ? फेस हुन्छ। बच्चाको प्रेजेन्टिङ पार्ट के हुन्छ त? फेस हुन्छ। त एक्सटेन्सनमा यसलाई भन्छ एक्सटेन्सन। त एक्सटेन्सन यदि कसैको छ भनेपछि एटिट्युड, त बच्चाको प्रेजेन्टिङ पार्ट के हुन्छ त? के हुन्छ? फेस। जम्मा एटिट्युड तीन प्रकारको, फ्लेक्सन, डिफ्लेक्सन र एक्सटेन्सन। कसैको यदि एटिट्युड फ्लेक्सन छ त प्रेजेन्टिङ पार्ट के हुन्छ? प्रेजेन्टिङ पार्ट के हुन्छ? भर्टेक्स। यदि कसैको डिफ्लेक्सन छ त प्रेजेन्टिङ पार्ट के हुन्छ? बो। अनि एक्सटेन्सन छ भने प्रेजेन्टिङ पार्ट के हुन्छ त? फेस हुन्छ। मेरो भोइस त क्लियर सुनिराख्नु भएको छ?
हजुर सर,
सुनिरहेको छ कि छैन?
हो सर।
बुझिराख्नु भएको छ?
हो सर।
अब अर्को तिनमा एउटा टर्मिनोलोजी।
को बारेमा फेरि भनिदिनु न।
भर्खरै जोइन गरे क्या हो?
छैन, जोइन गरेको छैन।
ल हेर, बच्चाको दारी र उसको छातीसँगको सम्बन्ध के छ? जस्तै बच्चाको दारी अर्थात् कि चिन र उसको छाती एकअर्कासँग अट्याच छ भनेपछि यो प्रेजेन्टेसन यसमा के हुन्छ? प्रेजेन्टिङ पार्ट भर्टेक्स हुन्छ, टाउको हुन्छ। हिजो पढाएँ नि मैले भर्टेक्स, फिटल स्कलमा पढ्नु भएको थियो हिजो?
थिएन सर।
अनि त्यो भएर त थाहा छ। फिटल स्कलमा हिजो भर्टेक्स, ब्रो अनि फेस प्रेजेन्टिङको बारेमा मैले पढाएको छैन। मैले त्यो एकचोटि हिजो हेर्नु है, हिजोको स्लाइड। अब अर्को नु प्रेजेन्टेसन। प्रेजेन्टेसनमा के हुन्छ? प्रेजेन्टेसन भनेको के हो कि आमाको पेल्भिक ब्रिम है, हिजो पनि यो pelvic brim, pelvic cavity, pelvic इनलेटको बारेमा, आउटलेटको बारेमा पढाएको थिएँ। त आमाको पेल्भिक ब्रिम वा पेल्भिसमा बेबीको बडी पार्ट वा पार्ट, बेबीको पार्ट प्रेजेन्ट हुने के अवस्था नै के हो त? अवस्थालाई प्रेजेन्टेसन भनिन्छ। प्रेजेन्टेसन भनिन्छ। ठिक छ। जस्तै यो पेल्भिक ब्रिम भयो, यो के भयो? Pelvic brim. त बच्चाको टाउको यहाँ आउँछ एकछिनको लागि। जस्तै प्रेजेन्टिङ पार्ट सेफालिक छ, प्रेजेन्टिङ पार्ट के छ? सेफालिक छ। त अर्थात् कि प्रेजेन्टेसन जब सेफालिक छ त प्रेजेन्टिङ पार्ट के के हुन सक्छ त डिपेन्ड पर्छ उसको एटिट्युड के हो। अब एउटा सजिलो इक्जाम्पलको लागि मान्नुहोस्, कोही एकजना माइकलाई अनम्युट गर्नुहोस्। जस्तै सेफालिक छ, काजल आएको छ?
हजुर sir, good morning sir.
Good morning. ल, सेफालिक भनेको त बुझ्नुहुन्छ?
हजुर सर।
बच्चाको टाउको तल छ हैन?
हजुर।
यो भयो प्रेजेन्टेसन। ठिक छ। प्रेजेन्टेसन अब के भयो? सेफालिक भयो। त सेफालिक जब बच्चाको टाउको छ त भर्खरै मैले एटिट्युड तपाईँलाई भने कि एटिट्युड तिनटा हुन्छ कि हुँदैन? एउटा हुन्छ फ्लेक्सन, डिफ्लेक्सन र एक्सटेन्सन। तिनटाको बारेमा त कन्फ्युजन छैन कि छ?
छैन।
ल, त यो यदि बच्चाको एटिट्युड छ फ्लेक्सन, त अब फ्लेक्सन हुँदाखेरि मैले प्रेजेन्टिङ पार्ट के भनेको थिएँ?
चिन र चेस्ट एट्याच हुन्छ।
हो, त प्रेजेन्टिङ पार्ट के हुन्छ?
भर्टेक्स।
ए, प्रेजेन्टिङ पार्ट अब के हुन्छ? भर्टेक्स। अब बच्चाको एटिट्युड कस्तो छ त छ डिफ्लेक्सन, त प्रेजेन्टिङ पार्ट के हुन्छ? अहिले भर्खरै पढाएको छैन यहाँ।
ब्राउ।
र बच्चाको अब छ एक्सटेन्सन, त प्रेजेन्टिङ पार्ट के हुन्छ?
फेस।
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 त हेर्नुहोस्, बच्चाको यदि प्रेजेन्टेसन टाउको छ, तल टाउको छ, त उसको प्रेजेन्टिङ पार्ट तिनवटा हुन सक्छ।
सक्छ।
हुन सक्छ कि सक्दैन?
हुन सक्छ सर।
प्रेजेन्टिङ पार्ट जम्मा तिनवटा हुन सक्छ। कुन कुन हुन सक्छ त उसको केमा डिपेन्ड पर्छ त एटिट्युडमा डिपेन्ड पर्छ हैन? बच्चाको एटिट्युड कस्तो हो त्यसमा डिपेन्ड पर्छ कि प्रेजेन्टिङ पार्ट के हुन्छ। बच्चाको टाउको तल भए तापनि, बच्चाको टाउको तल भए तापनि उसको प्रेजेन्टिङ पार्ट फरक फरक हुन सक्छ। त सबैभन्दा मोस्ट कमन प्रेजेन्टिङ पार्ट के हुन्छ?
भर्टेक्स।
भर्टेक्स हैन? यो कुरा बुझिराख्नु भएको छ? ल, अब मैले तपाईहरुलाई एउटा कुरा अर्को मैले यहाँ जस्तै यो त प्रेजेन्टेसनमा एकमा सेफालिक भयो, बाइ the way दुईमा यदि बच्चाको प्रेजेन्टेसन ब्रिच हुन्छ, ब्रिच भनेको त हिपवाला पार्ट हो हैन, बटक प्रेजेन्टेसन हुनुलाई के भन्छ?
बटक्स।
ब्रिच भन्छ। ब्रिच भन्छ कि भन्दैन? त अब यहाँ कुरा के आयो, जस्तै कसैको ब्रिच प्रेजेन्टेसन छ, के छ? ब्रिच प्रेजेन्टेसन छ भनेपछि त्यो बेलामा के हुन्छ प्रेजेन्टिङ पार्ट? जस्तै कम्प्लिट ब्रिच छ कि इनकम्प्लिट छ? त कम्प्लिट ब्रिच छ त प्रेजेन्टिङ पार्ट के हुन्छ त? बटक हुन्छ। के हुन्छ? बटक। यो के भयो त? प्रेजेन्टिङ पार्ट भयो। तर कम्प्लिट ब्रिच छैन, इनकम्प्लिट ब्रिच छ। इनकम्प्लिट ब्रिच छ त यसलाई भन्छ फुटलिङ। यसलाई के भन्छ? फुटलिङ। त प्रेजेन्टिङ पार्ट के हुन्छ? लेग हुन्छ। जस्तै एउटा खुट्टा के भयो? बाहिर निस्कियो र एउटा खुट्टा मात्र के भएर बेडेर बसिरहेको छ भनेपछि यसलाई के भन्छ? यसलाई कुन प्रेजेन्टेसन भन्छ त? That is called incomplete वा फुटलिङ प्रेजेन्टेसन भन्छ। ठिक? कहिलेकाहीँ के हुन्छ? फ्ल्याङ्क प्रेजेन्टेसन हुन्छ। फ्ल्याङ्क भनेको बुझ्नुहुन्छ? फ्ल्याङ्क भनेको के हो? फ्ल्याङ्क प्रेजेन्टेसनमा प्रेजेन्टिङ पार्ट के हुन्छ त? बटक,
सर, अलि ह्यान्डराइटिङ ठुलो लेखिदिनु न।
बटक प्लस स्पाइन। ठिक छ? यदि कसैको फ्ल्याङ्क भनेको यो पछाडिको ढाँडवाला पार्ट प्रेजेन्टिङ छ भने यसमा बटक प्लस स्पाइन दुइटै के हुन्छ त? प्रेजेन्टिङ पार्ट हुन्छ। अब कुरा आयो जस्तै तिनमा अब बच्चा छ ट्रान्सभर्स पोजिसनमा, ट्रान्सभर्स छ यसको यदि प्रेजेन्टेसन वा ट्रान्सभर्स लाई छ भनेपछि अब प्रेजेन्टेसन के के हुन सक्छ भन न? प्रेजेन्टेसन के के हुन सक्छ? बच्चा यसरी बसिरहेछ आमाको गर्भमा, त प्रेजेन्टेसन यहाँ त बच्चाको हेड के अरे ह्यान्ड हुन्छ, त एउटा
Shoulder.
Hands.
Shoulder हुन सक्छ कि आर्म हुन सक्छ? आर्म भनेको ह्यान्ड भयो होइन, कि सोल्डर वा अरू के हुन सक्छ? आर्म हुन सक्छ। मलाई भनौँ त कर्ड प्रेजेन्टेसन हुन सक्छ कि सक्दैन?
सक्छ सर।
जस्तै सबैभन्दा बच्चाको टाउको निस्किनुभन्दा पहिला नि के निस्कियो त? कर्ड निस्कियो भने यसलाई के भन्छ त? कर्ड प्रेजेन्टेसन भन्छ। एउटा हुन्छ कम्पाउन्ड प्रेजेन्टेसन। कम्पाउन्ड प्रेजेन्टेसन भनेको के हो?
दुईवटा पार्टसँगै आउँछ।
Person.
हो, बच्चाको बडीको दुईवटा पार्ट एकैचोटिमा प्रेजेन्टेसन हो। जस्तै बच्चाको टाउको निस्क्यो, टाउको माथि हात छ, त हात प्लस टाउको दुईटै एकैचोटि बाहिर निस्किरहेछ भने यो प्रेजेन्टेसनलाई के भन्छ? Compound presentation. त दुई बडी पार्ट एकैचोटि, दुई बडी पार्ट एकैचोटि प्रेजेन्ट हुनु, यसलाई के भन्छ? Compound presentation. ठिक छ? त प्रेजेन्टेसनमा के के हुने भयो? एउटा सेफालिक हुने भयो, अर्को के प्रेजेन्टेसन भयो? ब्रिच हुने भयो, अर्को ट्रान्सभर्स लाइनमा सोल्डर वा आर्म प्रेजेन्टेसन हुने भयो, कर्ड प्रेजेन्टेसन हुने भयो वा कम्पाउन्ड प्रेजेन्टेसन। यसमा प्रेजेन्टेसनमा कसैलाई केही कन्फ्युजन छ? अब एउटा हुन्छ डेनोमिनेटर।
डेनोमिनेटर भनेको के हो, यो ध्यान दिएर बुझ्नु। डेनोमिनेटर भनेको के हो कि प्रेजेन्टेसनको पार्ट हो जसमा फिटस युटेरसमा बसेको अवस्थालाई जनाउँछ। डेनोमिनेटर भनेको के हो? It is a part of presentation, it is a part of presentation. यो प्रेजेन्टेसन को पार्ट हो जसले फिटस युटेरसमा बसेको अवस्थालाई के गर्छ? जनाउँछ। अब यहाँ कुरा चाहिँ के आयो कि जस्तै प्रेजेन्टेसनमा वा प्रेजेन्टिङ पार्टमा प्रेजेन्टिङ पार्ट छ यहाँ र यता के छ? डेनोमिनेटर। त प्रेजेन्टिङ पार्ट र डेनोमिनेटर जस्तै मलाई तपाईहरुले एउटा कुरा के भन्नुहोस् कि यदि यो बच्चाको टाउको छ, यो बच्चा के छ? टाउको छ, त बच्चाको यो पार्ट फेस भयो, यो पार्टको नाम के छ? फेस। त यताको पार्टको नाम के हुन्छ? अब अगाडि फेस छ त पछाडि अक्सिपिट हुन्छ कि हुँदैन?
हजुर।
हुन्छ कि हुँदैन?
हुन्छ सर।
वान साइडमा फेस छ त यताको साइडमा अक्सिपिट हुन्छ कि हुँदैन?
हुन्छ।
यदि एउटा कानमा यदि एउटा यता कान छ त अर्को कान यो साइडमा हुन्छ कि हुँदैन? त हो। डेनोमिनेटर भनेको के हो कि अगाडि यदि एउटा फेस छ प्रेजेन्टिङ पार्ट त उसको डेनोमिनेटर पछाडि के हुन्छ?
हुन्छ सर।
अक्सिपुट हुन्छ।
Occipital.
जस उसको अपोजिट साइडको जुन पार्ट छ त्यही पार्ट के हो त? डेनोमिनेटर। यदि इक्जाम्पलमा तपाईँ लिनुहोस्, यदि प्रेजेन्टिङ पार्ट भर्टेक्स छ, के छ? भर्टेक्स, त डेनोमिनेटर अब के हुन्छ?
बटक बटक।
अक्सी बटक कसरी हुन्छ?
अक्सिपिटल।
अक्सिपिटल बोन।
अक्सी।
त्यसैको अपोजिट पार्ट लेख्नु क्या, हेडकै अपोजिट पार्ट। जस्तै कसैको प्रेजेन्टिङ पार्ट ब्रो छ, ब्रो भनेको त अब निधार भयो, भयो कि भएन? त डेनोमिनेटर हुन्छ फ्रन्टल बोन। कुन बोन हुन्छ? Frontal bone. यो तपाईहरुले याद गर्नु होला। यदि कसैको डिनोमिनेटर फेस छ त फेसको डिनोमिनेटर, कसैको प्रेजेन्टिङ पार्ट फेस छ त डेनोमिनेटर के हुन्छ? मेन्टम वा चिन पनि भन्छ यसलाई। कसैको यदि प्रेजेन्टेसन सोल्डर छ त डेनोमिनेटर के हुन्छ? सोल्डरको त्योसँग related acromion process. Acromion process भनेको सोल्डरको पार्ट हो है, एक्रोमियन प्रोसेस। र कसैको प्रेजेन्टेसन यदि प्रेजेन्टिङ पार्ट ब्रिच छ त उसको डेनोमिनेटर के हुन्छ? सेक्रम। सेक्रम भनेको स्पाइनको एउटा के हो त? पार्ट हो। त यी प्रेजेन्टिङ पार्टमा डेनोमिनेटर यी कुराहरू हुन्छ। अब कुरा आयो पोजिसनको। पोजिसन बुझ्न तपाईहरुलाई एकैचोटि जरुरी।
हेलो हेलो साथीहरू, के नेट गएको हो? हेलो, मेरोमा त केही पनि स्क्रिन देखिएको छैन त।
अहिले केही पनि देखेको छैन।
ए लाइट सरको
मेरोमा झन् सुन्ने पनि छैन, देखिने पनि छैन।
सरको लाइट गयो क्या है?
खै थाहै भएन।
यो दिमाग खराब के नेटवर्क प्रब्लम भयो। नेटवर्क प्रब्लम, यो नेटवर्क प्रब्लम। ल त पोजिसन भनेको के हो? पोजिसनमा अगाडि हेर्नु है। पोजिसन भनेको के हो कि डेनोमिनेटर के त गर्भमा रहेको शिशुको डेनोमिनेटर, गर्भमा रहेको शिशुको डेनोमिनेटर र आमाको सेफालिक यानि कि पेल्भिक ब्रिमसँगको एरियासँगको सम्बन्धलाई के भनिन्छ त? That is called position भनिन्छ। यो त बुझ्नुभयो। अब यहाँ पोजिसनमा के हुन्छ? मेरो भोइस सुनिरहेछ?
हजुर सर, सुनिरहेछ।
ल त यो पोजिसनमा जस्तै तपाईँहरूले एउटा कुरा, म एउटा फिगर हेराउँछु, यो फिगरलाई हेर्नु, त्यसपछि तपाईँहरूलाई म यसको बारेमा पोजिसन लेखाइदिन्छु। जस्तै यो फिगरमा हेर्नु है, यो जुन तपाईँहरूले यो फिगर हेरिराख्नु भएको छ अहिले हेर्नुहुन्छ एकछिनमा। ल यो फिगर देखिरहेछ सबैजनाले?
छ।
ल यहाँ हेर्नुहोस्, यसमा तिन चारवटा कुरा यहाँ देखाएको छ। जस्तै यहाँ कम्प्लिट फ्लेक्सनमा बच्चा बसेको छ एटिट्युड, मोडरेट फ्लेक्सन छ, पुवर फ्लेक्सन छ, एक्सटेन्सन अर्थात् के यो के छ फुल एक्सटेन्सन छ। प्रेजेन्टिङ पार्ट यहाँ हेर्नु फेस छ कि छैन, यहाँ यो ब्रो छ कि छैन, यसमा भर्टेक्स र ब्रोको बिचमा छ, यसमा मात्र के छ भर्टेक्स। अब कुरा चाहिँ के आयो यहाँ हेर्नु है, यो फिगरमा तपाईँहरू थोरै यहाँ के हेर्नु, जस्तै बच्चाको यो अक्सिपिट रिजन छ, यो कुन हो? अक्सिपिट रिजन छ, ठिक। यो अक्सिपिट रिजन कहाँ छ डेनोमिनेटरमा? जस्तै कसैको भर्टेक्स प्रेजेन्टेसन छ भर्टेक्स प्रेजेन्टेसनमा मात्र 8वटा उसको पोजिसन हुन सक्छ। जम्मा कतिवटा पोजिसन हुन सक्छ? 8वटा। जस्तै यो एउटा पेल्भिक ब्रिम भयो, यो पेल्भिक ब्रिम त यस्तो गोलो छ, यो गोलो छ कि छैन हेर्नु त, यो पेल्भिक ब्रिम गोलो छ, यो जस्तै यो अक्सिपिट छ, त यो अक्सिपिट कहाँ छ? यहाँ यो पार्टमा छ। यो बच्चा घुमेर फेस यहाँ आयो त अक्सिपिट कहाँ जान्छ? यहाँ जान्छ कि जाँदैन? अक्सिपिट यहाँ आयो त फेस यहाँ आउँछ कि आउँदैन? ए आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ।
आउँछ सर।
हो। त अक्सिपिटसँगको जुन रिलेसन छ यसलाई भन्छ के त? यसलाई भन्छ पोजिसन। त जस्तै अब पोजिसनमा हेर्नुहोस् के के हुन्छ। जुन यो पोजिसन छ त मैले तपाईँहरूलाई एउटा फिगर यो ड्र गरेर आउँछु। जस्तै यसलाई मान्नुहोस् कि यो के छ त? पेल्भिक ब्रिम छ। यो के हो? यो पेल्भिक ब्रिम हो, आमाको पेल्भिक ब्रिम हो। यसलाई तपाईँले 8 भागमा बाँड्नुहोस्। जस्तै यो माथिको पार्टलाई भन्छ पोस्टेरियर, यसलाई के भन्छ? पोस्टेरियर। यो पोस्टेरियर भयो भने तलको पार्ट के हुन्छ?
एन्टेरियर।
एन्टोरियर। अर्थात् कि सिम्फाइसिस प्युबिस तर्फको पार्ट भयो एन्टोरियर, पछाडिको जुन रेक्टम साइडको पार्ट हुन्छ पेल्भिक ब्रिमको त्यो के भयो त? पोस्टेरियर। अब यो गोलो भनेपछि कति डिग्रीको भयो? यो पुरै 360 डिग्रीको भयो कि भएन? अब तपाईँले यसलाई 8 भागमा डिभिजन गर्दाखेरि जस्तै म यसलाई यसरी भन्छु हेर्नुहोस्, 4 भाग, टोटल कतिवटा भागमा डिभिजन भयो अब? 8।
8।
अब पुरा यो सबै जुन कोण छ त्यो 90 90 यो 45 45 डिग्रीको हुन्छ कि हुँदैन? हेर्नुहोस् त, यो पनि 45 डिग्री छ, यो पनि 45 45 45 45 45 45 45। यो टोटललाई क्यालकुलेसन गर्दाखेरि तपाईँले जम्मा कति डिग्री पुग्छ त? 360 डिग्री। एन्टोरियर पोस्टेरियर। त अब कसैको जस्तै अक्सिपुट एन्टोरियरतिर छ, सरी पोस्टेरियरतिर छ, अक्सिपुट ओपी भनेको अहिले म यसको फुल फर्म लेखाइदिन्छु। जस्तै कसैको ओपी पोस्टेरियरमा छ त उसको फेस कहाँ हुन्छ अब?
एन्टेरियर।
एन्टेरियरमा हुन्छ कि हुँदैन? ओके। त अब यो साइडलाई भन्छ लेफ्ट साइड, यसलाई के भन्छ? लेफ्ट। त यताको साइडलाई के भन्ने अब?
Right side.
Right. अब जुन यो पोजिसन छ त यो पोजिसनलाई जस्तै तपाईँले लेख्दाखेरि यसलाई लेख्न सक्नुहुन्छ लेफ्ट अक्सिपिटो हैन पोस्टेरियर, एलओपी। एलओपी को फुल फर्म के भयो? लेफ्ट अक्सिपिटो पोस्टेरियर। ठिक, यसलाई तपाईँले लेख्न सक्नुहुन्छ एलओएल। एलओएल भनेको के भयो? लेफ्ट अक्सिपिटल ल्याटरल। एलओएल को अर्थ के भयो? लेफ्ट अक्सिपिटल ल्याटरल। र यसलाई लेख्दाखेरि एलओए लेख्न सक्छौँ कि लेफ्ट अक्सिपिटो अब कुन साइडमा यो छ? लेफ्टबाट तलबाट एन्टेरियर साइडमा आयो नि, यो भयो लेफ्ट अक्सिपिटो एन्टेरियर। तब यसलाई सेम यसरी लेख्दाखेरि, यसलाई लेख्दाखेरि are right occipito anterior लेख्न मिल्छ कि नै? आरओए। यसलाई लेख्दाखेरि राइट अक्सिपिटो ल्याटरल र यसलाई लेख्दाखेरि राइट अक्सिपिटो पोस्टेरियर।
हुन्छ
पोस्टेरियर।
ओके, र यो भयो अक्सिपिटो एन्टेरियर र यो भयो अक्सिपिटो के?
पोस्टेरियर।
पोस्टेरियर हो।
अब यसलाई म यसरी लेख्छु, सबैको फुल फर्म लेखिदिन्छु। ओपी को अर्थ भयो अक्सिपिटो पोस्टेरियर, एलओएल को भयो लेफ्ट अक्सिपिटल, एलपी हुन्छ हैन अगाडि, पोस्टेरियर, एलओएल भयो लेफ्ट अक्सिपिटल लेटरल, एलओए भयो लेफ्ट अक्सिपिटल एन्टेरियर, ओए भयो अक्सिपिटो एन्टेरियर, आरओए के भयो राइट अक्सिपिटो एन्टेरियर, आरओएल भयो राइट अक्सिपिटो लेटरल र आरओपी भयो राइट अक्सिपिटो पोस्टेरियर। कुरा चाहिँ यहाँ के आयो कि जामा बच्चाको पोजिसन कतिवटा हुन सक्छ? जामा कतिवटा हुन सक्छ?
आठवटा। आठवटा।
8वटा पोजिसन हुन सक्छ।
आठवटा।
जामा पोजिसन कतिवटा हुन सक्छ?
8।
8वटा पोजिसन हुन सक्छ। अब मलाई तपाईहरूले भन्नुहोस्, के भन्नुहोस् कि यदि तपाईलाई क्वेसन सोधियो कुनै बच्चाको हैन, कुनै बच्चाको यदि फेस छ एलओएल लेफ्ट अक्सिपिटल लेटरलतिर, त उसको पोजिसन कहाँ हुन्छ? अक्सिपिट कहाँ हुन्छ? फेस छ एलओएलमा त अक्सिपिट केमा हुन्छ?
आरओएलमा।
आरओएलमा।
आरओएल, किनभने यसको जस्ट के हुन्छ? अपोजिट हुन्छ। त यो जब तपाईहरूलाई रोटेसन अफ जब हेड हुन्छ नि, मेकानिजम अफ लेबरमा रोटेसन अफ हेड हुन्छ कि हुँदैन? हो, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
हुन्छ सर।
रोटेसन अफ हेड हुँदाखेरि जस्तै कसैको अक्सिपिट वा फेस छ येलो पीमा, त यो रोटेट जसरी कति 45 डिग्री, 45 दुना 90 डिग्री, 90बाट कति भयो त 135 डिग्री पोजिसनमा आएर उसको फेस टु प्युबिस पोजिसनमा निस्किन्छ नि, हैन? फेस टु प्युबिक पोजिसन भएर निस्किन्छ।
हजुर सर।
अर्थात् कि बच्चा डेलिभरी हुनको लागि उसको फेस कहाँ हुनुपर्छ? अक्सिपिटो एन्टेरियर, र उसको अक्सिपिट कहाँ हुनुपर्छ? अक्सिपिटो पोस्टेरियर।
पोस्टेरियर।
जबसम्म फेस अक्सिपिटो एन्टेरियरमा आउँदैन तबसम्म नर्मल डेलिभरी हुँदैन।
हुँदैन।
त कसैको अक्सिपिट यदि आरओएलमा छ त कति डिग्री उसलाई घुम्नु पर्छ? अक्सिपिट आरओएलमा छ त कति डिग्री घुम्दाखेरि उसको फेस यहाँ ओएम आउँछ? त 90 डिग्री। यो 45 डिग्री र यो 45 डिग्री। यो यहाँबाट यदि अक्सिपिट छ यहाँबाट घुमेर यहाँ जानुपर्छ, यो पर्दैन।
पर्छ।
यहाँ आउँदाखेरि 45 डिग्री हो, 45 डिग्री हो, 90 डिग्री घुमेपछि मात्र उसको फेस कहाँ आउँछ त?
यो 45।
अक्सिपिटो एन्टेरियरमा, र ऊ नर्मल डेलिभरी गराउन सक्छ। कसैको अक्सिपिट आरओएमा छ त उसलाई अब कति डिग्री घुम्नुपर्छ भन्नु त? 135 डिग्री। कति डिग्री घुम्नुपर्छ?
100।
100।
135 डिग्री। 45 45 45, तिनवटा 45 जोड्दाखेरि कति पुग्छ? 135 पुग्दैन? त 135 डिग्री घुम्दाखेरि मात्र उसको फेस कहाँ आउँछ त? ओएमा, अक्सिपिटो एन्टेरियर पोजिसनमा आउँछ र ऊ नर्मल डेलिभरी गराउन सक्छ। सेम यता पनि छ, जस्तै कसैको फेस यहाँ छ एलओएमा, त एलओएमा फेस छ त कति डिग्री घुम्दाखेरि उसको फेस ओएमा आउँछ?
45।
कति डिग्री घुम्नुपर्छ? 45 डिग्री।
45 डिग्री।
यहाँबाट यहाँसम्म आउनको लागि त 45 डिग्री मात्र घुम्नुपर्छ कि बढी घुम्नुपर्छ?
45।
हो। त मोस्ट कमन पोजिसन भनेको के हो? यी मध्ये सबैभन्दा बढी बच्चाको पोजिसन के हुन्छ?
हेलो।
मोस्ट कमन भनेको लेफ्ट अक्सिपिटो के हुन्छ?
पोस्टेरियर।
लेटरल। बच्चाको यही टाउको अक्सिपुट हुन्छ र रोटेसन हुने बेलामा के हुन्छ त? एकछिन मात्र टर्न हुन्छ र बच्चाको फेस कहाँ आउँछ त? अक्सिपिटो एन्टेरियरमा आउँछ र इजी तरिकाले बच्चा के हुन्छ त? डिलिभर हुन्छ। त पोजिसन बुझ्नुभयो? अब छ यस पछाडि स्टेसन। अब छ के त यस पछाडि? स्टेसन। यसरी तपाईँलाई कसैले पनि पढाउँदैन है, मैले भनिरहेको छु। यहाँ यदि बुझ्न सक्नु भएन भनेपछि बुझ्नलाई गाह्रो होला। यहाँ पहिलाको विद्यार्थीहरू हुनुहुन्छ? पहिला पनि मिडवाइफरी पढेको कोही हुनुहुन्छ? यहाँ कोही पनि पहिला मिडवाइफरी पढेको छैन लोकसेवा क्लासमा? कोही बोल्दैन।
छैन सर।
हामी त छैनौँ सर।
अनि बोल्नु परेन त। कोही हुनुहुन्छ? को हुनुहुन्छ? को हुनुहुन्छ बोल्नु न, म छु भनेर। म क्वेसन सोध्दिनँ क्या।
कोही छैन होला सर, यो नयाँ ग्रुप हो त्यसैले।
ए यहाँ पुरानो विद्यार्थीहरू पनि धेरै छ, मलाई थाहा हुँदैन। ल,
सर म्यामको इक्जाम थियो नि, त्यही भएर अलिअलि मात्र पढायो अनि राम्रोसँग पढाएन, अलिअलि मात्र पढायो। 7-8 दिन जति मात्र पढाउनु भयो।
कुन म्यामको?
कुन म्याम थियो नाम बिर्सिरहेको छु सर।
दिप्ती म्याम।
प्रेग्नेन्सीको बेला शिशुको प्रेजेन्टिङ पार्टको आमाको पेल्भिक ब्रिमको सम्बन्ध र लेबरको बेला इचियल स्पाइन सँग को सम्बन्धलाई स्टेसन भनिन्छ। हेर्नुहोस् है, प्रेग्नेन्सीको बेला शिशुको प्रेजेन्टिङ पार्टको आमाको पेल्भिक ब्रिमको सम्बन्ध र लेबरको बेला केसँगको सम्बन्ध मेन त? Ischial spine. अस्ति मैले तपाईँहरूलाई प्रोल्याप्समा पढाएको थिएँ कि इचियल स्पाइनसम्म आयो भने फर्स्ट डिग्री सेकेन्ड डिग्री जुन पढाएको थिएँ नि होइन, त यही इचियल स्पाइन कुन बेला त? लेबरको बेला। तपाईँले बच्चा कति तल झर्यो कति तल झरेन भन्ने कुरा भन्नुहुन्छ नि, भन्नुहुन्छ कि नै? हो। त यही के हो त?
हुन्छ।
इचियल स्पाइन भन्दा कति तल झर्यो, +1 +2 +3 लेख्नुहुन्छ, -1 -2 -3 लेख्नुहुन्छ नि। हो, त यही के हो त? स्टेसन हो।
स्टेसन जम्मा थ्री टाइप्सको हुन्छ। It is a three types. एउटा हुन्छ above of ischial spine, above of ischial spine. अर्को हुन्छ एट इचियल स्पाइन र एउटा के हुन्छ बिलो अफ इचियल स्पाइन। कुरा चाहिँ के आयो कि जस्तै इचियल स्पाइन, यहाँ अगाडि यो फिगर हेर्नु पर्यो, जस्तै यो पेल्भिक ब्रिम भयो, पुरै पेल्भिक इनलेटदेखि लिएर आउटलेट, त यो छ जिरो स्टेसन। के छ? Zero station. माथि एभब हुन्छ जस्तै 1 2 3 4 5, -1 -2 -3 -4 -5। त तल के हुन्छ?
प्लस।
प्लस है, तल के हुन्छ? Plus. +1 +2 +3 +4 +5। तल कुन तरिकाले फिटसको ड्रप, यसैले के गर्छ डिसेन्ट अफ जुन हेड तपाईँहरू भन्नुहुन्छ नि डेलिभरीको बेलामा बेबी तल झरिरहेछ, डिसेन्ट अफ हेड केबाट पत्ता लगाइन्छ त? यही स्टेसनबाट पत्ता लगाइन्छ कि बच्चा तल झरिरहेको छ कि छैन। त एट इचियल स्पाइन भनेको कति स्टेसन हुनु छ?
Zero station.
Zero. Above spine भनेको के हुन्छ? -1 -2 -3 -4 and -5। त्यस पछाडि यसलाई हाई क्याभिटी पनि भन्छ है, हाई क्याभिटी। अर्को यहाँ आयो बिलो स्पाइन भनेको +1 +2 +3 +4 +5। यसलाई के भन्छ? लो क्याभिटी। अनि जिरो स्टेसनलाई कुन क्याभिटी भन्छ?
के
कुन क्याभिटी? कुनै क्याभिटी भन्दैन है त्यसलाई।
जिरो स्टेसनै भयो त्यो त।
हजुर, जिरो स्टेसन नै हो। ठिक छ। यति टर्मोलोजीहरू छ, यो बाहेक अरू टर्मोलोजीहरू तपाईँलाई केही पनि सोध्नेवाला छैन। अब आउनुहोस्, अब हामी थोरै डेलिभरी गरौँ है, थोरै अब लेबर लेबर खेलौँ, डेलिभरी डेलिभरी गरौँ, त्यसपछि आज क्लास सक्छ। लेबर हाम्रो अर्को सर त आउनु भएको छैन नि। लेबर कसैलाई के प्रब्लम? लेबर र डेलिभरी यो दुईटा टर्मोलोजीमा के डिफरेन्सेस होला? कसले डिफाइन गर्छ?
जस्तै भर्टेक्स
ल यो दुईटाको डिफिनेसन भन्नुहोस् त मलाई।
सर यो लेबर भनेको जस्तै फिजियोलोजिकल प्रोसेस भयो।
भनेको चाहिँ भर्टेक्स पेनिट्रेसन भएर नै।
एउटा एकजना भन्नु।
यो लेबर भनेको एउटा फिजियोलोजिकल प्रोसेस हो जसमा चाहिँ अब आमाको त्योबाट चाहिँ भजाइना थ्रु भएर चाहिँ अनि फिटस, प्लासेन्टा, मेम्ब्रेन अनि सबै मेम्ब्रेन रप्चर त्यो झिल्लीहरू सबै बाहिर निस्किने प्रक्रिया चाहिँ यो लेबर भयो। अनि
हजुर,
डेलिभरी पनि त्यही हो कि।
डेलिभरी भनेको मेथड अफ एक्सपल्सन हो।
मेथड अफ एक्सपल्सन वा एक्सट्र्याक्सन बाई एनी प्रोसेस हैन।
है। हेर्नुहोस्, उहाँहरूले भनेको कुरा हो। लेबर भनेको बर्थ क्यानाल थ्रु अर्थात् कि भजाइना थ्रु फिटस, प्लासेन्टा र प्लासेन्टा मेम्ब्रेन बाहिर निस्क्यो भने यसलाई के भन्ने? लेबर भन्ने। डेलिभरी भनेको कुनै पनि मेथड प्रयोग गरेर आमाको युटेरसबाट बच्चा बाहिर निकाल्नलाई के भनिन्छ त? डेलिभरी भनिन्छ। अर्थात् कि सबै लेबर डेलिभरी हुन सक्छ, तर सबै डेलिभरी लेबर हुन सक्दैन, होइन? जस्तै तपाईँले सिएस गरेर पनि बच्चा निकाल्न सक्नुहुन्छ कि नै, त्यो के भयो? डेलिभरी भयो है। त fetus, placenta and placenta membrane are expelled out through birth canal after 22 week of gestation. Take expulsion and extraction. Expulsion and extraction of viable product of conception. Expulsion and extraction of viable product of conception by any method, right? By any method out of womb by any method. That is called delivery. Characteristics of our types of labor. Types of labor यो दुई प्रकारको हुन्छ। एउटा हुन्छ नर्मल लेबर र अर्को हुन्छ एबनर्मल लेबर। एकमा के भयो? नर्मल लेबर, यसलाई भन्छ इक्टोसिया। यसलाई के भन्छ? इक्टोसिया। दुईमा हुन्छ एबनर्मल लेबर, माइक म्युट गरेर बच्चा रुवाउनु, डिस्टोसिया। इक्टोसिया एन्ड डिस्टोसिया। अब कस्तो लेबरलाई नर्मल लेबर भन्ने त्यसको एउटा क्राइटेरिया छ, हैन? Five characteristics of normal labor. Five characteristics of normal labor के के हो, कसलाई थाहा छ?
सर, भर्टेक्स प्रेजेन्टेसन हुनुपर्छ, प्रोलङ लेबर हुनु परेन, अहिले 12 घन्टा भन्दा बढी पनि हुनु परेन।
Single baby.
अनि सेफालिक प्रेजेन्टेसन हुनुपर्छ।
सिङ्गल लाइभ बेबी हुनु पर्यो।
भर्टेक्स प्रेजेन्टेसन, सेफालिक प्रेजेन्टेसन, अनि के भयो?
बाउन्डेड हुनु।
यो दुईटा एउटै त हो नि
अनि त्यो कुनै पनि इन्स्ट्रुमेन्टहरू प्रयोग नगरेर अनि बच्चा र आमामा कुनै पनि एबनर्मल नहुनु पर्यो।
है।
अनि 4 विक्स चाहिँ हुनु।
ल, उही कुराहरू छ तर पुरै आएन।
रेडी हुनु पर्यो।
ल सुन्नुहोस् है, Spontaneous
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 labour
त्यसपछि
pain start at a term. At a term भनेको 37 देखि लिएर कति हप्ता भयो?
42 त।
आफै पेन सुरु हुनुपर्छ है। दोस्रोमा प्रेजेन्टेसन कुन हुनुपर्छ?
सेफालिक प्रेजेन्टेसन हुनु पर्यो, भर्टेक्स।
प्रेजेन्टेसन भनेको सेफालिक प्रेजेन्टेसन वा प्रेजेन्टिङ पार्ट
भर्टेक्स हुनु पर्यो।
भर्टेक्स हुनुपर्छ, ठिक। त्यस पछाडि के भन्छ? Without prolongation.
विदाउट प्रोलङ्गेसन भनेको प्रोलङ लेबर हुनु
भएन।
भएन, विदाउट प्रोलङ्गेसन। त्यस पछाडि के अरे natural terminal with minimal aid, natural
त्यसपछि terminal
with minimal aids, अर्थात् कि कुनै पनि किसिमको नेचुरल तरिकाले हुनुपर्छ, कुनै पनि किसिमको फर्सेपहरू अनि इन्स्ट्रुमेन्टल डेलिभरीहरू गराउनु चाहिँ नर्मल अन्तर्गत पर्दैन। Last one, without any complication,
mother and baby.
without any complication affecting the
Condition
mother and
Fetus baby.
baby condition.
baby health. कुनै पनि कम्प्लिकेसन आमा र बच्चालाई नदेखाइकन डेलिभरी हुनुपर्छ। यो पाँचवटै क्राइटेरिया के को भयो त? नर्मल लेबरको। ठिक छ। अब यो क्राइटेरियामा कुनै पनि मिट नहुने अवस्था नै के हो त? के हो त? एबनर्मल। ठिक, नोटमा लेखिहाल्नुहोस् कि नर्मल लेबरको क्राइटेरिया मिट हुन नसक्ने अवस्था एबनर्मल लेबर हो। ठिक छ। ल, अब factor affecting of labour, factor affecting of labour कति पी हुन्छ?
4P हुन्छ सर।
4P।
6
पहिला 3P, अहिले चाहिँ एउटा थपेर 4P।
म एउटा बढाएर 5P गरिदिन्छु। ल, एउटा बढाउँदैमा केही जान्छ? एकमा प्यासेज, प्यासेज भनेको यो आमाको पेल्भिक ब्रिमको साइज कुन, अर्थात् पेल्भिक अर्थात् कि बर्थ क्यानाल कति मोटो छ, बाक्लो छ, पातलो छ कि मोटो छ, हैन। जस्तै पेल्भिक ब्रिम पातलो भयो भने त यसबाट बच्चा निस्किनलाई डिफिकल्टी हुन्छ र जसको पेल्भिक ब्रिम ठुलो छ त्यसबाट बच्चा निकाल्न सजिलो हुन्छ, ठुलो भएकोबाट है प्यासेज। दुईमा भयो पावर, आमाको पावर है। तिनमा प्यासेन्जर, प्यासेन्जर भनेको के भयो? बच्चा। कसैको 2.5 केजीको बच्चा डेलिभरी गराउन सजिलो कि 4 केजीको डेलिभरी गराउन सजिलो?
2.5को।
हो, एउटा position. Last one psychological factor. यहाँ बेबी भएको कतिजना हुनुहुन्छ जसले नर्मल डेलिभरी गराएको छ? कोही हुनुहुन्छ जसले नर्मल डेलिभरी गराउनु भएको छ?
मैले गरेको छु सर।
ए, हजुरको नर्मल डेलिभरी हो।
हजुर, एउटा मात्रै।
कतिवटा? एउटा मात्र। ल ठिक छ। तपाईँलाई मैले एउटा क्वेसन सोध्छु, जसरी यो बर्थको बेलामा कन्सेप्ट के हुन्छ आमाको?
हजुर,
मलाई धेरै दुखाइ हुन्छ जस्तो खालको कन्सेप्ट हुन्छ कि हुँदैन? यो
हुन्छ।
हो साइकोलोजिकल फ्याक्टर हो। तपाईँलाई जब यो पेन स्टार्ट हुन्छ नि त आमालाई के डर भइरहेको हुन्छ कि मलाई धेरै पेन हुन्छ, एकदमै मलाई गाह्रो हुन्छ जस्तो खालको यदि थट दिमागमा आउन थाल्यो भने त्यसको लेबरमा प्रोग्रेस नै हुँदैन। आजभोलि के गरेको छ, अहिले नेपालमा त खासै प्र्याक्टिस छैन, तर विदेश कन्ट्रीमा के गरेको छ कि बुढी डेलिभरी अर्थात् कि लेबर रुममा इन्ट्री गर्यो त बुढीसँग को पनि जान्छ, बुढा पनि जान्छ है। अनि बुढाले टक्क बुढीको हात समातेको छ, ल कमन बेबी भन्दै होइन, पुरै के बुढीको सपोर्ट, एउटा इमोसनल सपोर्ट गरेर हुन्छ, के हुँदैन होइन भन्दै पुरै। अब कस्तो हुन्छ, कसैको बुढी उता रोइरहेछ, साइडमा बुढा पनि रुन थाल्छ होइन, हुन्छ कि हुँदैन? ए बुढी रोयो भने बुढा रुन्छ कि रुँदैन? कोही बोल्दैन।
हुन्छ सर।
हो, आफ्नै बुढी भयो भने त रुन्छ, अब अर्काको बुढी भयो भने त मलाई थाहा भएन है। तर यदि आफ्नै बुढी छ र लेबर पेनमा यदि छ भनेपछि बुढा पनि रुन्छ होइन। यदि अब कसै अरूको छ भनेपछि त गाह्रो छ है, विचार गर्नु होला। त साइकोलोजिकल फ्याक्टर त्यो बुढालाई पठाउनु भनेको के हो त? इमोसनल सपोर्टको लागि होइन। अब बुढाभित्र गयो, बुढीलाई सपोर्ट गर्न गएको छ, आफै बुढा अब हेरेर फेन्ट भएर ढल्दिरहेको के, अनि त्यहाँ झन् उल्टो इफेक्ट पर्छ होइन। त्यहाँ साइकोलोजिकल फ्याक्टर नै त्यहाँ साइकोलोजिकल इफेक्ट फेरि पर्छ होइन। वा बुढी अलि बिस्तारो रोइरहेछ, बुढा जोर जोरले कुवा कुवा रोइरहेछ भनेपछि होइन, ऊ त दुखिरहेछ बुढीलाई, यहाँ जोर जोरले बुढा रोइरहेछ भनेपछि त्यो फेरि अर्कै नेगेटिभ पर्छ। हामीले पोजिटिभ कुराहरू लिनुपर्छ होइन। हो त इमोसनली।
सर, नेपालमा त जान दिन्न।
हजुर,
नेपालमा त हस्बेन्डलाई भित्र जान दिँदैन।
कहाँ जान दिँदैन?
लेबर रुममा।
हाम्रो यताको त सिस्टरहरू लास्ट छुची नि, यस्तो हुन्छ, ए यति गाली गरिरहन्छ बिरामीलाई। हेर्नु न कस्तो जोर जोरले पुरै थाइमा हानिरहेको हुन्छ होइन। किन हानेको थाहा छ? यो लेबरको बेलामा जब मैले अहिलेसम्म आफ्नो लाइफमा मोर देन 50 40+ मैले डेलिभरी गराएको होला होइन अहिलेसम्म। मलाई धेरै एक्सपिरियन्स छ। के हुन्छ कि मदरले फोर्स लगाउने बेलामा पेल्भिक एरियामा फोर्सै लगाउँदैन, पुरै फोर्स भएको जति घाँटीमा फोर्स लगाउँछ क्या। घाँटीको जुगुलर भेन पुरै फुट्ने गरी पुरै घाँटीको मसल्स तन्काएर पुरै त्यहाँ जोरले प्रेसर दिएर आउँछ। पेल्भिक रिजनमा प्रेसर नै आउँदैन होइन। पेल्भिक रिजनमा आयो भने प्रेसर दुख्छ भनेर पुरै घाँटीमा जोरले यसरी प्रेसर लगाएर आउँछ। लगाएको तपाईँहरूले हेर्नु भएको छ कि नै?
छ सर।
हो सर।
यहाँ त डेलिभरी गराउँदा धेरैजना हुनुहुन्छ होला नि होइन। पुरै मदरलाई हेर्नु न, पुरै घाँटीमा प्रेसर लगाउँछ, यता पेल्भिक रिजनमा प्रेसर नै छैन क्या। अनि सिस्टरले त्यहाँ हान्नुको एउटा रिजन के हुन्छ कि उसको माइन्डलाई डाइभर्ट गर्नको लागि। तर फेरि तपाईँहरू भोलिदेखि कुट्न सुरु नगरिदिनु है। त्यो सिचुएसन बुझेर अलिअलि बिस्तारै हामीले ल थाइमा यसरी यहाँनिर ल ल यहाँ जोड लगाउनु, यहाँ जोड लगाउनु, प्रेस गर्नु, आइसक्यो अब बेबी आयो, मैले टाउको देखिरहेको छु, बेबी निस्किसक्यो भनेर इमोसनल सपोर्ट गर्ने क्या। यो सबै के अन्तर्गत पर्छ त? साइकोलोजिकल फ्याक्टर पर्छ। डरलाई हटाइदिने क्या, डरलाई के गर्ने? हटाउने। तर दुख्न त दुख्छ है।
सर, हजुर गाइनेकोलोजिस्ट पढ्नु भएको छ?
हजुर,
हजुर गाइनेको पढ्नु भएको छ?
किन?
डेलिभरी।